अनि अहिले चाहिँ राति होइन, बिहान भइरहेछ गाइस। बिहानको ठ्याक्कै 3 बज्यो। अनि आज म जाँदैछु बुटवल, सोलो राइड हो बुटवलसम्म। आजै आएको म केटिएमबाट बुटवल। अब हामी बुटवलबाट पाल्पा जाँदैछौँ। यस्तो यस्तो दौडेर यस्तो भाग्दैन। ए लेफ्टबाट खाली हो। ओए के हो यार यो? आमा राइटबाट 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 आऊ आऊ, आऊ, दुइटै कटाउनु पर्छ। आऊ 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 आऊ, ए ट्रक आयो, भ्याउँछ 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 भ्याउँछ, आउनु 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 आउनु, कट्यो। सो हेलो एभ्री वान, आज राति राति यो कहाँ जाँदैछ भन्नु होला होइन। म चाहिँ अहिले नागढुङ्गामा छु। As you guys can see, नागढुङ्गामा पुरै फग आइरहेछ मजाले होइन, शीतल भएको छ। अनि अहिले चाहिँ राति होइन, बिहान भइरहेछ गाइज। बिहानको ठ्याक्कै 3 बज्यो। अनि आज म जाँदैछु बुटवल, सोलो राइड हो बुटवलसम्म। त्यसपछि त्यहाँबाट केटाहरू भेट्छु। अनि किन जाँदैछु बुटवल गफ गर्दै जाउँला होइन। अनि as you guys can see मजाले क्या मजाले फग आइरहेछ। सो आज चाँडै नै राइड सुरु गरिरहेको छु। सो let's go, अब कुरा गर्दै जाउँला है त बाटोमा। यहाँ त बिहान बिहानै टिप्परहरूको लाइन रहेछ माथि नागढुङ्गा चोकदेखि नै, अनि ट्रकहरू आएर रोकिरहेको रहेछ क्या लाइन नै। ल पुरै लाइन छ यार। धन्न बाइक भएर चाहिँ यताउति छिरेर आयो, गाडी भयो भए त लास्ट टाइम लाग्ने रहेछ। कहाँसम्म छ जाम क्या। अनि दुईजना चाहिँ दैलेख जान लागेको अरे क्या। ठ्याक्कै 50 किलोमिटरमा फर्स्ट ब्रेक गरेको छु गाइस। 4:26 भयो ठ्याक्कै। 3 बजे नागढुङ्गाबाट हिँडेको, 1.5 घन्टा, अलमोस्ट 1.5 घन्टा राइड गरेँ। वाटर ब्रेक गर्दैछु। गर्मी छ अहिले पनि, त्यस्तो पसिना चाहिँ आएको छैन। अनि यस्तै यस्तै नाइट गाडीहरू भेट भइरहेछ टन्नै। बिस्तारै जाँदैछु, रमाइलो भइरहेछ यार, तर सोलो भए पनि। यस अब मुगलिनतिर गएपछि अलिकति उज्यालो हुन्छ कि, let's see. सायद कुरिन्टार पुग्न पुग्न आँटे गाइस। टाइम is 4:59 है। अनि उज्यालो उज्यालो हुन थाल्यो। मुगलिन पुग्दाखेरि उज्यालो हुन्छ कि भन्दाखेरि अलिक चाँडै नै भयो उज्यालो। अब चाहिँ उताबाट पोखरातिरबाट यताउति हिँडेको सानो सानो गाडीहरू आइपुग्न थालिरहेछ क्या। अनि यो यति बेलामा चाहिँ सबभन्दा रिस्की चाहिँ त्यो पुरानो पुरानो ट्रक हुन्छ नि, जसको चाहिँ ब्याकलाइटहरू बल्दैन नि, त्यो रिस्की हुँदो रहेछ क्या। किनकि हाइवेमा त हामी स्पिडमा हुन्छ नि त, अनि अगाडि उयसमा त हाम्रो लाइटले मात्रै त्यो गाडीहरू देखिने क्या। लाइट बल्यो भए परैबाट देख्थ्यो। जस्तै यसको पनि यता सानो मसिनो मात्रै बलेको छ, यतापट्टि साइड बलेको छैन। दुइटै नबल्ने भए रिस्की हुन्थ्यो क्या। पछाडिबाट त्यो टाढाबाट देख्दै देख्दैन क्या यो गाडी छ भनेर, नजिक गएपछि मात्रै देख्छ क्या हाम्रै लाइटले मात्र। अब मजाले सनसेट देख्यो भने एक ठाउँमा रोकेर ड्रोन उडाउँछु, नत्र शीतल भइरहेछ, सकेसम्म किलोमिटर कभर गर्न खोज्छु। नाइट बसहरू यस्तरी ओभरटेक गर्दै आइरहेछ, कहाँ कहाँबाट आइरहेको हुन्छ, म त ओभरटेक गर्न दिन्छु कि बरु रोकेर साइडमा बसिदिन्छु होइन, आइरहेछ भने भ्याउँदैन भने जान दिन्छु म त। रक्षा गर्नुहोस् मनोकामना माता, राइट सेफ एन्ड साउन्ड होस्। सबै इन्डियन गाडी, इन्डियनै इन्डियन यार, के हो यस्तो है। ल उता झन् टोटली इन्डियन गाडीको पार्किङ थियो कि, सबजना गर्मी चल्न आएको हुन्छ नि, के हो के हो। यो बसमा नि कस्तो राम्रो छ क्या आँखा। हेर यहाँ कपडा धोएर बसिरहेको छन् इन्डियनहरू त्यो पब्लिक टोइलेटमा।
मुगलिन आइपुगेँ। अब यहाँ पनि प्रायः पसलहरू खोलेको छैन है। सो म अझै जान्छु, त्यस्तो रोकिहाल्न मन लागेको छैन। ठ्याक्कै 58 किलोमिटर भएर रहेछ मैले मलेखुमा ब्रेक गर्दा। त्यहाँपछि ननस्टप आइरहेको छु। त्यहाँ 5 मिनट जति वाटर ब्रेक गरेँ। यहाँबाट लेफ्ट लाग्छु टुवर्ड्स नारायणगढ। यहाँबाट कति नारायणगढ 34 किलोमिटर जस्तो लागेको छ। जाम बिस्तारै। तुइन खोला आयो। अस्ति यहाँ पहिरो गयो भन्दै थियो, अहिले त छैन कि पन्साइसकेको रहेछ। यहाँ त जुनसुकै बेला नि पहिरो जान सक्छ। अनि यहाँ क्यामेरा पनि राखिदिएको छ अरे कि कसरी कसरी हेर्न मिल्छ अरे। यो ठाउँमा चाहिँ पहिरो गइरहन्छ। सो कटिहालौँ कटिहालौँ माथि हेर्दै। नारायणघाट बजार इन्टर गरिसकेँ guys. As you guys can see, बजारहरू केही पनि खुल्ला छैन। मर्निङ वाक र अलिअलि अफिस जाने मान्छेहरू मात्र हिँडिरहनु भएको छ बाटोमा। 6:21 भयो। पछाडि अलिकति आधी घन्टा जस्तो अलमल्ने ड्रोन सट यताउतिको लागि होइन। अनि अब खै ब्रेकफास्ट गर्नलाई कतै बस्नुपर्ने, कहीँ रोक्न नि मन लागिरहेको छैन। रोके कि गर्मी भइरहेछ, गुडायो भने शीतल भइरहेछ क्या। अनि रोकेको ठाउँमा वाटर ब्रेक गरिरहेको छु अनि हिँडिरहेको छु। Let's say breakfast कता हुन्छ मेरो ठेगानै भएन। जाँदैछु मजाले, घाम निस्किसकेको छ पछाडिबाट। सो दामी सनराइज आयो भने ड्रोन सट खिच्छु सोचेको थिएँ, त्यस्तो सोचेको जस्तो सनराइज पनि देखिएन। अनि नर्मल त्यो एउटा ठाउँमा एउटा पाहाडमा चाहिँ मन्दिर देखिरहेको थिएँ क्या मैले, त्यो दुइटा ट्याक्क नदी आएर मिसिने ठाउँ। अनि त्यहाँ ड्रोन सट हान्नु मन लाग्यो, त्यहाँ ड्रोन सट हानेँ, वाटर ब्रेक गरेँ अनि आइहालेँ सिधै। अब यहाँबाट राइट लागेर हामी टुवर्ड्स बुटोल लाग्छौँ। अनि अहिले त बुटोलको नारायणघाटदेखि बुटोलसम्मको बाटो नि मक्खन छ भन्ने सुने हो। दाउन्नेको पार्ट पनि बनिसक्यो अरे। सो धेरै टाइम नलाग्ला बुटोल। यहाँबाट कति किलोमिटर छ यहाँ बोर्ड पनि होला, हामी हेर्छौँ। र हामी यहाँबाट लाग्छौँ टुवर्ड्स राइट। लाइटहरू त केही छैन नि है। भैरव लुवाङ्गतरिया सुर्खेत बुटोल कहाँ लेखाएको छ? त्यस भैरवा र बुटोल नजिक नजिकै 115 किलोमिटर भनेपछि त्यही 100 किलोमिटर जस्तो छ कि बुटवल। यहाँ अर्को सिग्नेचर ब्रिज पनि बन्न लागेको छ, त्यसको लागि यो केही इक्विपमेन्ट जस्तो लाग्यो मलाई। यहाँ ठुलो इक्विपमेन्ट छ। यताबाट घाम निस्किसकेको छ, पुरै छेक्दो रहेछ यार यो पार्ट त। खोलाहरू पनि बढिसकेको छ। अब त बिस्तारै बिस्तारै मनसुन पनि स्टार्ट भयो है। As you guys can see, दामी देखेको छ यतापट्टि। यार कस्तो हल्लिँदो रहेछ कि यो ब्रिज, यहीँ छेउमा त यस्तो हल्लिरहेछ भने त्यो बिचतिर कस्तो होला त। ठुलो गाडी त्यो दुइटा ट्रक आयो भने त बुद्रु बुद्रुकै उफ्रिँदो रहेछ यार। यो भ्यू कस्तो दामी लाग्यो नि, मैले बाइक रोकेर यसो हेर्न आएको, क्या दामी देखेको क्या। टक्क उताबाट सनराइज भयो अनि त्यसको सनलाइटको रे टक्क पानीमा परिरहेछ। मान्छे एकजना मस्त सुतिरहेछ, शीतल भएर होला। लास्ट गर्मी छ नि त यहाँ त घाम चर्केपछि। यो अङ्कलले मलाई फर्की फर्की हेरिरहनु भएको छ, कोसँग कुरा गऱ्यो भने होला। राम्रो देखिएको छ ल। यहाँ बसेर त भयो भने म कहाँ पुग्न छु होइन, तर मैले क्याप्चर गरेँ यो मुमेन्ट मेरो। यहाँ उखुको जुस पाउँथ्यो, यो नि खोला रहन्छ। धेरै चाँडो निस्केँ आज, लाइफमा मेरो सबभन्दा चाँडो ट्रिप स्टार्ट गरेँ आजै होला। बाटो त मक्खन रहेछ यार, नारायणकोट बित्तिकै पुरै यस्तै स्टार्ट भएको थियो। मजाले क्रुज गर्दैछु। कावासोतीमा मिज्यूलाई भेट्नु छ, हिजो त्यता हुन्छ, त्यतै ब्रेकफास्ट गर्नुपर्छ जस्तो प्लान भइरहेछ। अहिले चाहिँ मैले इन्टरकम पनि ल्याएको छु क्या गाइस। अनि इन्टरकममा गीत बजाउँदै हिँडिरहेको छु, फेरि इन्टरकमको साउन्ड गीत त्यो माइकमा आउला भन्ने डर क्या, मैले कस्तो आउँछ भनेर अहिलेसम्म फेरि गोप्रो राखेर पनि सुनेको छैन क्या। अब त्यो स्पिकरको आवाज माइकले टिप्छ कि टिप्दैन भनेर। सो अघिदेखि बोल्दै बोल्दै आइरहेको छु, गीत सुन्यो भने त फेरि खतम हुन्छ, खतम। 6:33 भयो, सोचेँ भन्दा चाँडो चाँडो किलोमिटर कभर गर्दैछु म। यस्तै बाटो हो भने त बुटोल पुग्न 9 बजीतिर त पुग्छु होला सायद। Let's see.
अब तराईमा आइसकेँ क्या म, यता पुरै फ्ल्याट ल्यान्ड छ, यतापट्टि अलिअलि हिलहरू छ। अब एक ठाउँमा दाउन्ने भन्ने ठाउँ आउँछ, त्यो चाहिँ अलिकति चिसो ठाउँ हो, फेरि अलिकति उक्लिनुपर्छ। त्यहाँ गएर नि एकछिन रेस्ट गर्नु पर्ला शीतल खाएर, अनि त्यसपछि बुटोलतिर झर्नुपर्छ। हेलो, के छ खबर? ठिक छ। चिया खान बसौँ न त, चिया नै खाएको छैन, सबतिर बन्द भने चाँडो निस्केर। ओके, मिजुलाई भेटेर चिया खाएँ। यहाँ पनि भर्खर पसल खुल्या भएर चिया मात्र थियो क्या, चियाबाट बिस्कुट किनेर खाएँ। 8 बजे ठ्याक्कै। अब बुटोल पुग्नलाई 1.5देखि 2 घन्टा लाग्ला। अब कतै अल्मल्यो भने त 2 घन्टा लाग्ला, नत्र 1.5 घन्टामा पुग्छु होला। ओके, कस्तो दामी बनाएछ क्या बाटो। म त कावासोती नि कटेँ होला भन्ठानिरहेको थिएँ, खुइँ खुइँ आउँदा त कटेकै के हो के हो जस्तो क्या, कस्तो दामी छ बाटो। अब जाने हो। अब घाम अलिअलि घामको पावर बढ्दैछ, गर्मी हुन थाल्यो। अब बिस्तारै जाने। दाउनेको बाटो पनि खतरा भइसक्यो अरे, पुरै ढलान भइसक्यो, खासै टाइमै लाग्दैन अरे त्यो दाउने कट्न पनि। अब एकैचोटि दाउने गएर स्टप गर्नु पर्ला if needed है त्यहाँ, किनकि शीतल हुन्छ कि, नत्र त सिधै बुटोल हानिदिन्छु अब। सो यो बाटो हिँड्नेले कतिजनाले याद गर्नु भएको छ होइन, यो ठाउँ चाहिँ नेपालको नक्साको मिड पोइन्ट हो। यहाँबाट उता पनि 514 किलोमिटर छ उता बोर्डर, यता बोर्डर काँकडभिट्टा बोर्डर पनि 514 किलोमिटर छ क्या। यहाँ चाहिँ अहिले मध्यबिन्दु भनेर एउटा सानो यो के भन्ने एउटा स्ट्रक्चर बन्दैछ, त्यहाँ नेपालको नक्सा पनि बन्छ। मिजोहरूले बनाउनु लागेको भएर मलाई त्यति डिटेल थाहा छ क्या यसको चाहिँ। अनि चारतिरबाट फोकस लाइट भएर यो राति पनि खतरा देखिने ठाउँ हुन्छ अरे क्या, टक्क बाटोको छेउमा छ ठ्याक्क। अहिले चाहिँ हामी नेपालको मिड पोइन्टमा छौँ गाइस। दाउन्नेको उकालो पनि कस्तो राम्रो भएछ यार, पुरै नै ढलान रहेछ वारीदेखि पारी नै। कति दुःख पायो यार मान्छेहरूले यो बाटो नबनेर है। अहिले त कस्तो दामी भयो ल, सबर का फल मिठा होता है भने यही हो ल। यो बाटोमा ट्राभल गर्नेले चाहिँ अति नै दुःख पाएको थियो यार, रेगुलर ट्राभल गर्ने मान्छेहरूले चाहिँ। अलिकति पानी पऱ्यो कि पहिरो जाने, बाटो हिलो हुने, गाडी फस्ने, अनि घन्टौँ घन्टौँ दिनको कति 24 घन्टा 48 घन्टै जाम हुन्थ्यो क्या यो बाटोमा, त्यस्तो थियो। अहिले त कस्तो राम्रो भएछ। अझै ठाउँ ठाउँमा अलिअलि सानो सानो पार्टहरू चाहिँ अझै पनि पिच अथवा ढलान गर्न बाँकी रहेछ होइन, तर मजाले ट्राभल गर्न सकिन्छ अब चाहिँ। पानी पऱ्यो जेसुकै होस् ढुक्क भएर ट्राभल गर्दा हुन्छ। नारायणघाट बुटोल चाहिँ अब मैले त म बुटोल किन आएको भनेर भनेको छैन है, मैले फर्स्टमै भन्छु भनिरहेको थिएँ। र यहाँबाट चाहिँ अफरोड रहेछ है गाइस, ठ्याक्कै अफरोड स्टार्ट भयो। औ यो घाममा अब धुलो खान पर्ने भयो। अब फेरि यस्तो अफरोड हो भने पसिना पनि आउँछ अब ज्यानमा। ट्रकको पछाडि चाहिँ बस्न नपऱ्यो हुन्थ्यो। औ टिप्पर आउँदैछ। अनि हामी कुरा गरौँला म कहाँ किन कसरी जाँदैछु भनेर। Can I go? त्यसरी यहाँबाट ढलानै सुरु हो, अलिकति मात्र पार्ट बाँकी रहेछ। सो हाम्रो डोमिना राइड्सको चाहिँ भोलि बुटोलदेखि पाल्पा राइड हुँदैछ। अस्ति श्री अन्तु पनि जान्छु सोचिरहेको थिएँ, त्यहाँ पनि जानु मिलेको थिएन मेरो योभन्दा अगाडिको राइडमा पूर्वतिर। सो योपालि चाहिँ जान्छु भनेर अनि भोलि हो खासमा राइड, अनि आज रेखी पनि जाने भन्ने कुरा गर्नुभएको थियो नरेश दाइले। के गरिन्छ let's see के गरिन्छ, सायद जाने होला, अब टाइम टन्नै बाँकी छ। अब एकछिन गएर बुटोलमा खाना खाने हो सबैजना भेट भएर। सुदीप आज राति नै गएको रहेछ, ऊ पनि गर्मी हुन्छ भनेर राति हिँड्दैछ, म बिहान आएँ। नरेश दाइ अस्ति आइसक्नु भएको थियो, 8:42 भयो। मजाले रेस्ट गर्ने हो, खाना खाने, फ्रेस हुने, अनि मासतिर जाने हो जाने हो पाल्पा आज। अनि भोलि चाहिँ अफिसियल राइड, अनि राइड लाने हो हामीले बुटोल टु पाल्पा। अनि अब सन्डे फर्किने हो, आज फ्राइडे हो, स्याटरडे राइड भयो, सन्डे घर काठमाडौँ फर्किने हो। अब फर्किने बेला चाहिँ कहाँबाट फर्किन्छौँ let's see. आज चाहिँ रानी महल नै पुगिन्छ है त। 50 किलोमिटरमा फेरि ब्रेक गरिरहेको छु, वाटर ब्रेक, अनि बाइकलाई पनि पेट्रोल ब्रेक। ठ्याक्कै पेट्रोल पम्पमा बसिरहेको छु। घाम चर्किसकेको छ, बबाल गर्मी हुन थालिसक्यो। अब यहाँबाट बुटोल 30 किलोमिटर रे, काबसोतीबाट ठ्याक्कै 80 किलोमिटर थियो, ठ्याक्कै 50 किलोमिटरमा ब्रेक गरेँ।
पेट्रोल पम्प पनि ठ्याक्कै भेट भयो। अब खाना खान बुटोलै पुग्छु, केटाहरूलाई पनि कल गरिसकेँ। अनि त्यहाँबाट आज पाल्पा लाग्छु होला सायद माथि। Let's see के के छ फर्दर प्लान है। बुटोल पनि टुङ्गिन नि सक्छ, के हुन्छ त्यहाँ गएपछि थाहा हुन्छ। सो अब बुटोलमा पुगेपछि भेटौँला है त guys. Finally we are in Butwal guys. 9:24 भयो भनेपछि हिसाब गरौँ त 6, 7, 8, 9, अलमोस्ट 6.5 घन्टा लाग्यो। यसमा म अलमोस्ट 2 घन्टा जस्तो अलमल्लेको छु ड्रोन सटलाई, चिया खानालाई होइन। भनेपछि सरासर आउँदा न आरामले आउँदा नि 5.5-6 घन्टामा मजाले आइपुग्दो रहेछ। हायात प्यालेस रे कत्रो होटल। अब मलाई हाम्रो होटल लोकेट गर्न छ। कुन बेला गएर यो प्यान्टहरू खोलेर फाल्ने जस्तो भइसक्यो। यसरी हो बाइकमा हिँड्दा त ठिक्क छ होइन। अब म कतै रोकेर यसो लोकेसन हेर्न ओर्दा म पसिना पसिना भइसक्छु क्या, त्यस्तो गर्मी छ। झन् यो पिचहरू तातेर त कति गर्मी कति गर्मी। फाइनली म होटेल आइपुगेँ। होटेल दलिया, दलिया त होला नि, कसो नाम हो यो दलिया। पुरै हिल्लै भएको छु म। Hello everyone, welcome to part 2 of the vlog है। पार्ट 2 भन्दा नि भयो, आजै आएको म केटिएमबाट बुटोल। अब हामी बुटोलबाट पाल्पा जाँदैछौँ भोलिको राइडको लागि, रुटहरू हेर्न, खाना कहाँ खुवाउने यताउति हेर्न। अनि अहिले हामी छौँ बुटोलको सोरुममा। अनि अहिलेको टेम्परेचर कति छ थाहा छ बुटोलमा? फिल्स लाइक 45 डिग्री सेल्सियस भनेर देखाइरहेको छ। घाम लागेको छैन क्या, तर त्यस्तो चकिलो घाम लागेको छैन, त्यही पनि यस्तो गर्मी छ। तिनवटा बाइक छ, अझै एउटा निस्किन्छ होला यहाँ सोरुमबाट। अनि हामी पाल्पातिर उक्लिन्छौँ, रमाइलो गर्छौँ, के के हुन्छ हेर्दै जानु होला है त। डाँडामा सही देखिने अरे सिधा बेलामा चाहिँ कलरफुल। यो खासमा मनसुनमा यहाँबाट धेरै पानीहरू आयो नि त, ढुङ्गाहरू आउने भएको भएर यहीँ भित्र छेउछेउबाट अलि पर निस्किने हो कि, धेरै टाढा नै होइन। यस्तो छ डाँडा यो। मनसुनमा त खतरा पानी झर्छ नि त माथिबाट। अँ जाउँ, आउँदै आउँ, आऊ सुदीप आऊ। ए ल, right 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 right, हाल्नु हाल्नु अट्छ सुदीपको यहाँ। कोही खतरा हाइटमा रहेछ त, खतरा हाइटमा छ कि एउटा। ओए के हो भ्यू त सही छ, तल ग्रिनरी छ, खोलामा पानी चाहिँ धेरै रहन्छ, सही छ यार, सही रहेछ यहाँ भेराइटिजहरू। रोस्ट पनि पाउँदो रहेछ यार, मैले फर्स्ट टाइम देखेको यस्तो होटलमा चाहिँ रोस्ट। आगोमा सरर पाक्दैछ। यहाँ पानी चाहिँ बवालै चिसो आउँदो रहेछ, मुख धुनलाई मजा आउने यो गर्मीमा। त्यो ननस्टप आक्वाई गर्दो रहेछ यो पानी। उतापट्टि पनि छ धारो, यत्तिकै आक्वाई गर्दो रहेछ यो पानी। खाली हो खाली हो। हामी चाहिँ इन्टरकममा कुरा गर्दै ओभरटेक गर्दै अगाडि बढ्दैछ गाइस। इन्टरकम भएको फाइदा चाहिँ यही हो। ओके, दुईवटा बाइक आउँदैछ अरे, एउटा दुईवटा खाली हो, खाली रे, जम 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 जम। हामी चाहिँ अफिसियल्ली तानसेन आइपुग्यो। यहाँबाट सिधा गयो भने टुँडिखेल पुग्छ क्या अरे। धेरै पछि आयो यार यता। ओ तानसेनको बोर्ड क्या खतरा देख्यो यार माथि, देख्नु नरेश दाइ? अँ सही रहेछ। कस्तो रातो पानी यार, रातो माटो फाले जस्तो कहाँबाट। माथिबाटै फाले रहेछ त पुरै। यस्तो दामी ठाउँमा डम्पिङ साइट बनाइदिएको रहेछ तल। सुहाएन नि यस्तो त। सही ठाउँ रहेछ यार यो। वाउ, यहाँबाट कति किलोमिटर छ सोध्नु पऱ्यो। ए रानीमहल पुग्न 3 किलोमिटर बाँकी थियो। यहाँनिर बाटो बन्द रहेछ। के बाटो बनाउनु ला हो दाइ? बाटो बनाउँदै हो?
बाटो यो धेरै एक्सिडेन्ट भएर ठोकेर उ गरेछ कि पार खनेछ कि।
ए एक्सिडेन्ट धेरै भएर बाटो बिलाउनु लगाएको अरे। अब यताबाट अफरोड छ कि के हो बाटो चाहिँ? अब कस्तो ओह्रालो हो यो। एबिएसले पनि फालिदिन्छ अनि इन्जिन ब्रेकिङमा झर्नुपर्ने।
ढुङ्गा उठ है भने।
हाम्रो चाहिँ नसोचेको एडभेन्चर भइरहेछ यहाँ। 3 किलोमिटर थियो पाल्पा आउनलाई, एकजना अङ्कलले ल यता पठाइदिएर डाइभर्जनतिर। पिच पनि रहेछ तर पिच पनि बिग्रिसकेको रहेछ कि। हामी चाहिँ रानीमहल आइपुग्यौँ गाइस। एज you guys can see हाम्रो चारवटा bike, Ranimahal in our background. यस्तो हावा लाग्दो रहेछ यहाँ, यस्तो छोपेर गइरहेको छ, माइक ल्याएको छैन। अनि खास बाटो चाहिँ त्यहीँबाट थियो, हामी यो पाहाड चढेर धुलै धुलो भएर आयो क्या। हाम्रो बाइक रातै भइरहेछ यहाँ, पुरै ऊ छ, विन्ड नोइज आइरहेको होला, प्लिज म्यानेज है। यो खोलाको नाम नि के हो I don't know यार, कालीगण्डकी हो कि। अनि अब चाहिँ रानीमहल जान्छौँ।
भोलि यहाँ सबैको फोटो एक एउटा खिचेर देखाइदिनु पर्छ अझै जुत्ता भिजाएर।
तर यहाँ त गर्मी छ, जुत्ता भिजायो भने केही मतलब छैन, चिसो ठाउँ भयो पो। यहाँबाट रिडी कति किलोमिटर रे दाइ? 27 किलोमिटर यहाँबाट रिडी। अब अघि नै हामी आएको बाटो चाहिँ तानसेनबाट रानीमहलतिर होइन, त्यही पनि डाइभर्जन गएर बिजोक भएको थियो एकछिन धुलो। यहाँ पनि अफ रोड आइसक्यो त, यो पाहाड बाटोमा मात्र होला अफ रोड। यस्तो यस्तो दौडेर यस्तो फाल्दिनँ। ए उडिसक्यो।
जहाज बनाइदिनु।
यो पाल्पाको पुल उतापट्टिको,
उता यो उताको स्याङ्जाको, यो गुल्मीको।
उतापट्टि स्याङ्जा, यतापट्टि गुल्मी।
ए स्याङ्जा गुल्मी पाल्पा, राइट, तिन कुनै रहेछ। ए त्यो त भ्यू टावर जस्तै रहेछ होइन बिचको त। कस्तो राम्रो घरहरू यार। ओए घरहरू त चित्र बनाएर राखेको छ त यार, पिक्चर बनाएर राखेको छ त क्या हाइटमा। पहिला रिङ्गटा लगाएको छैन ल। हेलो सही छ बजिरहेको भाइ। सो अघि नै चाहिँ हामी यहाँबाट गएर यताबाट झरेको थियौँ पाल्पा जानलाई, त्यो बाटो बन्द भएर हामी यताबाट आयौँ रिड्डी घुम्दै। ल कहाँबाट गइदिरहेको बाइक? एक राउन्ड यार, एउटा सेल पाक्यो। ल हामी चाहिँ तानसेनबाट टुवार्ड्स बुटवल झर्दैछौँ। 7:47 भयो। अफ रोड प्याच अझै आउनै बाँकी छ त्यो सिद्ध बाबा एरियाको। अलि ढिलै भयो यार, हामी रानीमहलमा धेरै बेर बस्यौँ कि खाना कुर्नलाई, लास्ट गर्मी थियो यहीँ बसेर बसै भयो। अनि प्लस रिड्डीको बाटो पनि अलिकति लामो रहेछ फर्किँदाखेरि, त्यही भएर पनि अलिकति ढिला भयो। अब तल आएपछि गर्मी गर्मी फिल हुन थालिसक्यो। गाडी पनि प्याक प्याकै छ यार। अनि यो इन्डियन गाडीहरूले त कुनै हाई लो बिमै नगरिदिने कि हाई बिमको हाई बिम हिँड्दिने, त्यो कारणले अलिक गाह्रो हुँदो रहेछ यो बाटोमा। अनि प्लस बाटो नै साँघुरो छ यताको त। ब्याक टु बुटवल 8:21 भयो। बाटो काटिरहेको छ है मान्छेले। आजै राख्ने पेट्रोल? ओए खाल्टो खाल्टो खाल्टो, ल ल ल कुदायो सुदीपले त झन्।
Day 3 of the vlog है, डे 3 हो आज चाहिँ। हिजो चाहिँ मैले केही पनि भ्लग गरिनँ किनकि राइड लानु थियो। हामी तिनजना भएर चाहिँ राइड लानु थियो। हिजो चाहिँ म मार्सल बनेको थिएँ कि। सो सुदीपले बाइक धोएकै छैन हिजो जस्तो कि थियो। नरेश दाईको र मेरो चाहिँ बाइक वास गराएर टिलिक्क छ। अति गर्मी छ, फिल्स लाइक 37 डिग्री भनेर देखाएको छ। हामी ब्याग बाँध्दा बाँध्दा पसिना पसिना भयौँ। हामी आउँदा चाहिँ सोलो सोलो आयो। अनि गणेश र अर्को हाम्रो दिपक छ, फोटोग्राफर र भिडियोग्राफर, उनीहरूलाई नि बाइकमै लिएर जान लाग्यो, रमाइलो गर्दै जाने भनेर। सो दुईजनाको लगेज यसमा छ अनि एकजनाको लगेज त्यसमा छ, अनि दुईजनामा प्लेन हुन्छ, यसमा ब्याग हुन्छ। सो बिस्तारै जान्छौँ, गफ गर्दै गर्दै, इन्टरकम कनेक्ट गरेर गफ गर्दै गर्दै जान्छौँ। लास्ट गर्मी हुनेवाला छ, थाहा छ। ब्रेकफास्ट यहीँ खायौँ, होटेल दैलिया भन्नेमा बसेको थियौँ। होटेल डालिया, दैलिया, होटेल डालियामा बसेको हो। सो हिजो राइड रमाइलो भयो, आज पनि रमाइलो गर्दै जान्छौँ हामी है त। ओके, 10:49 AM निस्क्यौँ हामी यहाँबाट। ए अँ ठाउँ ए रहनु छैन दाइ, त्यहाँ ठाउँ छैन। यहाँबाट राइट लगाउँला कतैबाट छ ठाउँ। आहा, बाइकमा हिँड्दा बरु आनन्द आउने कि हावा लगाएर। ओ बुटोलबाट माथि आएपछि त, दाउने आएपछि त स्वर्ग आए जस्तो यार। अब रोक्यो भने त तर यहाँ पनि गर्मी हुन्छ। अँ यो बाइक गुडिरहेको भएर चाहिँ शीतल त्यति मजाले अलिअलि चाहिँ लागेको छ, त्यति चर्को घाम चाहिँ लागेको छैन यहाँ। ओहो, बाइक रोक्यो कि गर्मी। हामी चाहिँ चारवटा डोमिनार भइसक्यो। अब प्रज्वल भाइलाई भेट भयो, अब जान्छौँ। अनि नारायणीतिर कता बस्ने प्लान भएको छ, अलिअलि त्यहाँ केही रेस्ट गरेर खाएर निस्किन्छौँ। अहिले चाहिँ हामी ब्रिज भन्ने एउटा क्याफे अथवा रेस्टुरेन्टमा छौँ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू आउँदो रहेछ यो नारायणी पुलको। पानी अलिअलि धमिलो छ, मजाले बोटिङहरू भइरहेछ। As you guys can see, सारा मजा आइरह होला यार त्यो बोटमा त, क्या खतरा देखियो कि। अनि मैले चाहिँ पुरै प्यान्टहरू खोलेर म पुरै यहीँको लोकल जस्तो भएर बसिरहेको छु। गर्मी लास्टै छ, खुट्टा पनि पोलिरहेछ, अलिअलि हावा आइदियो हुन्थ्यो। गर्मी छ गर्मी छ भने भने छ यार यो भिडियोमा। ड्रोन सट हान्नु कि क्या जस्तो लागिरहेको छ यहाँ, तर हान्दिनँ, ह्या तामझाम गर्ने अल्छी लागिरहेको छ। पानी त्यस्तो राम्रो छैन कि, ब्लू कलरको देखिने भए राम्रो देख्थ्यो। कस्तो धमिलो छ पानी, खासै राम्रो आउँदैन आज यहाँ ड्रोन सट। बाहिर निस्किने बित्तिकै गर्मी, माथि कस्तो आनन्द आएको थियो। यहीँबाट राइट हो नि। हस् ल बिदाई, बाई बाई। जाम जाम भयो गाइज आज मुगली नारायणगढको बाटोमा। एउटा जाम कटेर आयो, फेरि अर्को जाम सुरु। अँ त्यस्तै छ, छ ठाउँ हेर त छ। अब लेफ्टबाट चाहिँ मलाई थुक्देला जस्तो लाग्छ क्या, किन यस्तो भयो यो बाटोमा आज? जाउँ जाउँ सुदीप, गइदिउँ गइदिउँ गइदिउँ। खै के के भइरहेको छ यहाँ आज? यत्तिकै यत्तिकै ट्राफिक स्लो भएरै जाम भएको छ क्या यो बाटोमा आज। कहाँबाट म्यासिभ जाम खुलेर आएको जस्तो अनि यस्तो भएको छ। खाली छ दाइ, आउनु सही त। ए अरे नरेश दाइ भ्याउँछ भ्याउँछ दाइ, नरेश दाइ आउनु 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 आउनु। ए त्यो ठुलोवाला ट्रक रहेछ नि त यो बाटोमा, त्यो न्युजमै आइरहेको थियो नि, यो त हेर्नु भएको थियो? अँ गाडी आयो गाडी आयो गाडी आयो। यो आज के चितवनमा के प्रोग्राम छ नि, त्यो प्रोग्रामको गेटले रोकेको थियो अरे क्या यो हिजो, अन्त गेट निकालेर आज हिँडाएको भनेर न्युज आइरहेको थियो कि, त्यसैले जाम भएर रहेछ। के छ आयो गाडी आयो। एनिभर्सरी कत्रो रहेछ त्यो लोडै, अनि अँ म्यासिभ रहेछ त। अनि जाउँ गइदिउँ, आउन आउनु आउन। लेफ्टबाट खाली हो। ओए के हो यार यो आमा। ए यहाँ तार भेट्न लागेछ नि त यहाँ माथि। अब एकछिन यसले जाम गर्छ है, कटिहाल्छ है। हट अगाडि फेरि अर्को जाम छ फेरि सानो।
फेरि अर्कै जान्छ, अर्को पनि होला क्या।
अँ, यस्तै गाडी अर्को पनि होला अब फेरि। तेरिका, आऊ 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 आऊ। ओ, दुइटा रहेछ त त्यसो लोडवाला हो चाहिँ के हो?
आयो गाडी आयो।
ए ल।
यो त्यो के अरे ड्रिल गर्छ नि त्यो हाइड्रो पावरको क्या।
ए आऊ आऊ, राइटबाट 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 आऊ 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 आऊ, दुइटै कटाउनु पर्छ। आऊ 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 आऊ, ए ट्रक आयो, भ्याउँछ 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 भ्याउँछ। आउनु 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 आउनु, कट्यो। हामी चाहिँ मलुकी कटेर अलमोस्ट 25-30 किलोमिटर माथि आइसक्यो। यो ठाउँको नाम के हो I don't know. यतातिर आएपछि चाहिँ यहीँ नै शीतल लाग्यो क्या, अरू टाइममा काठमाडौँबाट यहीँ आयो भने क्या गर्मी लाग्छ, तर अहिले बाइकमा हिँड्दाखेरि चाहिँ यहीँ क्या शीतल फिल भयो। अटो वानलाई के भएछ बिचरा, ढुङ्गै ढुङ्गा राखेर गएको रहेछ। बाटो पनि काहीँ काहीँ मात्र खराब हो, अलिकति त्यो खाल्टै खाल्टो छ कि पानी जमेर, नत्र त एक लेयर पिच गरिसकेको छ, राम्रै छ बाटो। डबल रोड आयो नि त बुटोलदेखि, डबल रोडमा चाहिँ अनि स्याडल गर्न मिल्दैन, अनि बम दुख्ने क्या, नत्र त एक्लै हुँदाखेरि त बम देख्यो भने स्याडल हान्दै भने एकछिन आराम मिल्छ नि त, दुईजनामा त उठ्न मिल्दैन। जस केही न केही अलिकति अप्ठ्यारै हुन्छ डबल रोडमा त। कम टु नागढुङ्गा। के घर घर चिया खाएर जाने हो दाइ? के घर घर चिया खाएर जाने? अँ त्यो त हो।
फाइनल्ली भेट भयो केटा हो, फाइनल्ली।
हुन्छ नि, ब्याग खोल्नु पऱ्यो नि त अब। ओइ मेरो ब्याग त क्या छिट्टै छिटा परेछ अहिले।